कम्युनिस्ट खोल ओढेर कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट खोल ओढेर पार्टी फुटाएर अर्को पार्टी खोल्ने, कोही कम्युनिस्ट खोल ओढेर कम्युनिस्ट सरकार ढाल्ने। अनि आज मात्रै एउटा गठबन्धनवालाले भनेको यसो हेरेको थिएँ मैले, अघि भर्खर झिलिक्क हेरेको थिएँ, नेपाली कङ्ग्रेस जस्तो भरपर्दो मित्र भेटिएको छ, एमाले फुटाएकोमा कुनै पश्चाताप छैन। काङ्ग्रेस जस्तो भरपर्दो मित्र कुन दिन प्रवेश गर्छन् काङ्ग्रेसमा थाहा छैन। अहिलेसम्म यसो हेरेको त वर्गो त कम्युनिस्ट पार्टी पो लेखाएको छ। यस्तो एउटा अनिष्टको समय छ देशमा। अनिष्टको समय नेकपा एमालेका लागि होइन, देशका लागि। अहिले अर्थतन्त्र हेर्नुहोस् त देशको, श्रीलङ्का बन्न जाँदैछ नेपाल। केही समयपछि तपाईँहरूले तनखा पाउनु भएन भने अनौठो नमान्नु होला। तनखा दिन सक्ने अवस्था छैन। ज्येष्ठ नागरिकहरूले भत्ता पाएनन् भने अनौठो नमान्नु होला, दिन सक्ने अवस्था छैन। योजनाहरू आयोजनाहरू काटिएका छन्। त्यो गठबन्धनमा लागेका त खुसी नै होला। देश बर्बाद भए पनि कहिले कहिले मतान्ध भनेको यस्तो भयानक खतरनाक चिज हो, तिनले विवेक गुमाउँछ। देश बर्बाद होस् तर पनि ती आनन्द मानेर बस्छ, विवेक गुमाएर। देश यस्तो अवस्थामा पर्दा पनि गठेहरू छ नि, आनन्दमा छन्, प्रसन्न छन्, खुसी छन्। किनभने एमालेलाई रोकियो, एमालेलाई सरकारबाट हटाइयो। कति दिन हटाउनु एमालेलाई सरकारबाट? ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल।
अनि अर्थमन्त्रीले सिरानीमुनिको पैसा झिक्छु भने जस्तो विवादास्पद अभिव्यक्ति, सरकारका पछिल्ला नियुक्ति निर्णय र छद्म गतिविधि हेर्दा अर्थतन्त्र अरू सङ्कटमा धकेलिएको हो कि भन्ने सङ्केत मिल्छ। सिरानीमुनि पैसा छन् भने झिक्नु पर्यो, तर बजारमा यसले अफवाह फैलाएको छ। सरकारले अमौद्रीकरण त गर्दैन, डिमोनेटाइजेसन त गर्दैन भनेर हामीलाई सोध्छन्। मैले भनेको छु सरकारले गर्ने भए हल्ला किन गर्थ्यो होला र, तर आतङ्क मात्रै फैलाउने कामहरू अहिले भइरहेको छ भन्छु। यस्ता कुराहरू, यस्ता हल्काफुल्का कुरा गरेर सरकारले अर्थतन्त्रलाई, व्यवसायलाई त्रसित या शङ्काको घेरामा या अन्यलमा फसाउनु हुँदैन भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो। स्रोत नखोलेको सम्पत्ति चोखाउने प्रयास रोक्नुपर्नेमा त्यस्तो सम्पत्ति भित्र्याउने र त्यस्तो पुँजी लगानी हुने व्यवसायलाई छुट दिने जस्ता निर्णय मार्फत गठबन्धन सरकार आफै त्यस दिशातर्फ उद्धत भएको देखिन्छ। यसले सन् 2022 को अन्त्यसम्ममा हुने अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय मूल्याङ्कनमा देशलाई नै अप्ठ्यारो पर्न सक्छ। माथिको पूर्वाग्रही कारबाही गैर कानुनी हुने रहेछ भन्नेमा काङ्ग्रेसले कहिले पनि चेतेन। तपाईँलाई थाहै छ, पहिलेका दुईटा गभर्नरहरू यसै गरी कारबाहीमा गरिएको थियो र उहाँहरू इज्जत साथ अदालतको निर्णयबाट फर्केर आउनुभएको छ। 2058 सालको नेपाल राष्ट्र ब्याङ्कको ऐनपछि केन्द्रीय ब्याङ्कको गभर्नरलाई स्वायत्त मात्रै होइन, जिम्मेवार पनि बनाइएको छ र त्यो जिम्मेवार निकायलाई को गभर्नरले निकै ठुलो अक्षम्य अपराध नगरुन्जेल उसलाई कुनै कारबाही हुने स्थिति रहँदैन र गम्भीर अपराध गरेको रहेछ भने पनि त्यो कुरा कानुनसम्म ढङ्गले अघि बढ्नुपर्छ र कुनै आग्रहले यस्तो कुराहरू गर्न पाइँदैन। त्यो कुरा हामीले यहाँ साङ्केतिक रूपमा भन्न खोजेका छौँ। गठबन्धन सरकारले अत्यन्त गैर जिम्मेवार ढङ्गले अहिले आर्थिक अर्थतन्त्रमाथि खेलवाड गरिरहेको छ। यसो गरेर गठबन्धनले आर्थिक स्थायित्व, विकास र सुशासन विरोधी आफ्नो सक्कली रूप देखाएको छ।
आज मिति 2078 चैत 27 गते जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति महारथी प्रभुराम शर्माले सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक शैलेन्द्र खनाललाई इन्सास राइफल नाल 500 र LSW नाल 90 गरी जम्मा 590 नाल हतियार तथा सोको एम्युनिसन र सम्बद्ध सामग्रीहरू हस्तान्तरण गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाललाई तालिम, विशिष्ट र अतिविशिष्ट व्यक्ति सुरक्षा, कार्यालय सुरक्षा तथा ठूला कार्यक्रमहरू मेगा इभेन्ट सञ्चालन गर्ने प्रयोजनका लागि भनी नेपाल सरकार मन्त्री परिषदको मिति 2078 चैत 24 गतेको निर्णय बमोजिम नेपाली सेनाले सहयोग स्वरूप नो कस्ट बेसिसमा इन्सास राइफल नाल 9000 र एलएसडब्ल्यू नाल 1600 गरी कुल जम्मा 10,600 नाल हतियार उपलब्ध गराउनेछ। आज पहिलो चरणमा इन्सास राइफल नाल 500 र एलएसडब्ल्यू नाल 90 गरी कुल जम्मा 590 नाल हतियार हस्तान्तरण गरिएको हो।
र व्यावसायिकलाई हतोत्साही बनाउने कुरो यो पटकको नेतृत्वले गर्दैन। त्यसो गरिरहँदा हाम्रो अर्जुन दृष्टि, पहिलो दृष्टि भनेको श्रमिकै हुन्छ। श्रमिकहरूको हकहितको लागि हामीले निर्णय गर्दा कहिलेकाहीँ व्यवसायी साथीहरूलाई मर्का पनि पर्न सक्छ, त्यसमा अन्यथा नलिनुहोस् तपाईँहरूले, मेरो प्लिज। किन भन्दा सबभन्दा पहिलो प्राथमिकता भनेको श्रमिक हो। त्यो बाध्यकारी अवस्थामा वैदेशिक रोजगारमा जाने श्रमिकहरू हुन्। त्यस कारणले गर्दाखेरि उहाँहरूको सुरक्षा, उहाँहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ नि हाम्रो दृष्टि जान्छ। त्यस कारणले गर्दाखेरि व्यवसाय साथीहरू कोही आत्तिनै पर्दैन क्या। हो, तपाईँहरूले भने जस्तै उही भोको मान्छे डाँडावारी खाउँ, अगाएको मान्छे चाहिँ नि डाँडा पारी खाउँ। अब 70 सालदेखि लागु भएको छ, 700मा घर भनेको छ, फेरि अनुगमन भनेको छ, कारवाही भनेको छ, स्पष्टीकरण भनेको छ, आम्दानी सुको छैन। अब 3जना चाहिँ नि प्रशिक्षक राख भनेको छ। उयो अघि हाम्रो सीता बहिनीले भन्नुभयो जस्तै 4500 5000को भाडा 50,000 पुगिसक्यो। अब शुल्क चाहिँ नि उही पीडा त हो नि त, तपाईँहरू एकदम रियल पीडा हो नि त। त्यस कारणले गर्दा यो पीडा भनौँ यसलाई कसरी व्यवस्था। तर अब अहिले भर्खरै म 5000 बनाउन सक्दिनँ, अझ भएन भने वैशाख 30 गते चुनाव आउँदैछ, म कसरी बढाउनु? हेर्नुहोस् है कत्रो आपत छ यहाँ, हो कि भन्नुहोस् न। अस्ति यही अर्थ मन्त्रालयमा तेलको अब तपाईँ 190 रुपियाँ चाहन्छ पेट्रोलको आफ्नो चाहिँ आयल निगमको मूल्य रहेछ, 155 रुपियाँमा बेचिरहेको छ। अब त्यहाँ कोही साथीहरूले भने होइन यो 190 पुर्याउनु पर्छ भने, मैले भने वैशाख 30 गते चुनाव छ है भने, अब के गर्ने, भोट त चाहियो होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला कुरा दुई चारवटा हामीले यहाँ सचिव र म बसेँ, यो कार्यविधि छ नि 76 सालमा बनाएको रहेछ र यो चाहिने हाम्रो महासङ्घका अध्यक्षज्यू लगायत हाम्रो मल्लज्यू हुनुहुन्छ, विष्णु भाइ, सीता, तपाईँहरू अगुवा साथीहरूले धेरै मलाई सुझाव पनि दिनुभएको छ। सबभन्दा म अब हाम्रो मन्त्रालयकै सहसचिव सायद प्रेम लामिछानेजी या कोही कसैको संयोजकत्वमा एउटा कार्यविधि यसलाई चाहिँ हामी केही गर्ने भन्ने कुरा। अब अहिले यो अन्तर्क्रिया कार्यक्रममा हामी कमिटी फर्मेसन गर्न सक्दैनौँ। हामी भोलि नै मन्त्रालय बसेर एउटा चाहिँ कमिटी गरेर, मैले अघि नै भने नि श्रमिकहरूको हकहित भने के भने तपाईँहरू क्वालिटीको अभिमुखीकरण तालिम दिनुभयो भने त्यो फाइदा चाहिँ श्रमिकलाई हुने हो नि त।
यदि हामीले अब सार्थक हस्तक्षेप गरेनौँ भने यो जे जस्ता समस्याहरू देखिएका छन्, जे कारणले गर्दा यी समस्याहरू देखिए ती कारणहरूको निराकरणतर्फ सार्थक हस्तक्षेप गरेनौँ भनेदेखि र समस्या समाधानका निम्ति सकारात्मक पहल गरेनौँ भनेदेखि हामीलाई जस्तो कि अहिले चर्चा हुने गरेको छ श्रीलङ्का हुनबाट कसैले रोक्न सक्ने छैन। कुनै दाबी गरेर मन्त्री वा प्रधानमन्त्रीले दाबी गरेर मुलुकको आर्थिक अवस्था बिग्रिँदो आर्थिक अवस्थाबाट मुलुक बाहिर निस्कने होइन। मुलुकलाई बिग्रिँदो आर्थिक अवस्थाबाट, सङ्कट उन्मुख आर्थिक अवस्थाबाट बाहिर निकाल्नका निम्ति तदनुकूलका नीतिहरू अवलम्बन गर्नुपर्दछ, तदनुकूलका निर्णयहरू गर्नुपर्दछ, तदनुकूलको सार्थक र प्रभावकारी हस्तक्षेप गर्न जरुरी छ। यो यी चिजहरू केही नगर्ने, अर्थतन्त्रलाई नकारात्मक दिशामा लग्नका निम्ति अनुकूल हुने खालका काम गर्ने, त्यस खालका नीतिहरू तर्जुमा गर्ने, त्यस खालका व्यवहारहरू गर्ने, तर दाबी चाहिँ भने मुलुकलाई श्रीलङ्का हुनबाट जोगाउँछु भनेर दाबी गर्ने यो मनोगत दाबीको कुनै अर्थ रहँदैन। जुन जस्ता नीतिहरू अवलम्बन गरिएको छ, जस्तो व्यवहार गरिएको छ, यो नीति र यो व्यवहारको स्वाभाविक नतिजा मुलुकको आर्थिक अवस्था प्रतिदिन बिग्रिँदै जानेछ, सङ्कट उन्मुख हुँदै जानेछ र एक दिन त्यो ठाउँमा धान्न नसकिने, सम्हाल्न नसकिने अवस्थामा पुग्न सक्ने त्यो जोखिम हाम्रा सामनेमा उपस्थित भएको छ।
बल।